Okay, let's start our next class. Fifth class, eh? Fifth. Okay, so now we're going to look at continuation of what we saw before that.
हामीले अघिको सेसनमा जे हेर्दैछौँ त्यसलाई नै हामी निरन्तरता दिनेछौँ।
Remember we said Yud and the He put together makes Yah.
हामीले नर भन्ने शब्दबाट, नारी भन्ने शब्दबाट हिब्रूमा चाहिँ युद र हेलाई निकाल्दाखेरि चाहिँ या बनिँदो रहेछ भन्ने हेर्दै थियौँ।
And so each word has words inside them.
अघि हामीले यो पनि भन्दै थियौँ, हिब्रू भाषा चाहिँ यस्तो भाषा हो जो शब्दको भित्र पनि अर्को शब्द हुन्छ भनेर भन्दै थियौँ।
And also each alphabet has a picture.
अनि उनीहरूको वर्णमाला चाहिँ एक एकवटा अक्षरको नम्बर पनि हुँदो रहेछ है त।
For ABCD doesn't have pictures.
अब एबिसिडी त एबिसिडी मात्रै हो, न त्यसको कुनै चित्र हुन्छ न अङ्क हुन्छ होइन।
It's just a shape.
अनि त्यो त एउटा आकार, एउटा सेप मात्रै हो, ढाँचा मात्रै हो त्यो चाहिँ।
But Hebrew alphabet that Moses got from God on Mount Sinai,
तर विशेष गरी त्यो हिब्रू, जुन हिब्रू चाहिँ मोसाले प्रयोग गर्थ्यो सियोन पर्वतबाट, परमेश्वरैबाट पाएको भाषा होइन, त्यो लिखित भाषा।
it says it was written by the finger of God.
अनि त्यो लेखिएको, त्यहाँ भनिएको छ कि परमेश्वरको त्यो औँलाले, परमेश्वरको हातले नै त्यो लेखेको भनेर भनिन्छ।
That each alphabet has a picture.
तर त्यो हिब्रूको चाहिँ त्यो उनी त्यसको वर्णमालाको एक एकवटा अक्षर चाहिँ त्यहाँभित्र चित्र पनि हुन्छ।
So the Yud in the man,
भनेपछि युद भन्ने अक्षर जो नरबाट निकालिएर अघि हामीले हेऱ्यौँ नि होइन, त्यो युद हो।
it's a picture of a hand.
अनि हेर्दा त्यो चित्र चाहिँ त्यो के को चित्र भन्दाखेरि हातको चित्र रहेछ।
Okay, so Yud means hand.
युद भनेको नै हात रहेछ है त, यदि चित्र हेर्ने हो भने चाहिँ
Okay, so you can put up the screenshots. Yud means hand.
युद भनेको हात हो।
Okay, and yeah, the Yud. So that's the spelling of Yud. So Yud means the hand.
युद भनेको चाहिँ हात रहेछ है त।
Okay, so every man, the image of God is the image of a hand.
भनेको अब हरेक नरमा, हरेक पुरुषमा परमेश्वरको प्रतिरूप, कुन चाहिँ प्रतिरूप भन्दाखेरि चाहिँ त्यो अक्षरबाट पनि हामी बुझ्न सक्छौँ, हात भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ।
Or it means the works of God.
अनि हात भन्नाले नै परमेश्वरको काम भन्ने हामी बुझ्छौँ।
A man's hand is not to fist his wife,
पुरुषलाई हात दिएको परमेश्वरले आफ्नै पत्नीमाथि चलाउनका लागि होइन, कुटपिट गर्नका लागि होइन, छोराछोरी कुट्नका लागि दिएको पनि होइन हात,
not to beat his children, not to fight with others.
अरूहरूसँग झगडा गर्नका लागि दिएको हात होइन।
But the Yud in man is there for him to be displaying the works of God.
परमेश्वरको कामहरूलाई देखाउनको निम्ति चाहिँ ऊभित्र यो स्वभाव छ है त, परमेश्वरको कामहरू देखाउनको लागि।
And the alphabet in the woman,
अनि अब स्त्रीमा भएको त्यो वर्णमाला, त्यो जो हामीले कुरा गर्दै थियौँ, अर्को स्लाइड देखाउनुहोस् त।
next slide, the He.
अनि त्यो नारी बुझाउने शब्दबाट लिएको हे चाहिँ, अनि अब हे चाहिँ के को चित्र रहेछ त?
What is He? It's a picture of a window.
एउटा झ्यालको चित्र अरे है त।
What do you do with a window?
अब झ्याल चाहिँ के को लागि लगाइन्छ त?
Only the thief climbs in through the window.
हामीलाई थाहा छ, चोर मात्र झ्यालबाट पस्छ भित्र, हो कि होइन भन्नुहोस् त?
Otherwise, the door is the place for people to enter and go out.
नत्र भने घरभित्र र बाहिर गर्नको लागि त मान्छेले ढोकाको प्रयोग गर्छ होइन।
But the window is to bring refreshing in,
तर घरमा झ्याल लगाउनु चाहिँ घरभित्र ताजगीपना है आओस् भनेर चाहिँ मान्छेले झ्याल लगाउँछ,
or to bring the light in,
अथवा भित्र उज्यालो पसोस् भनेर मान्छेले झ्याल लगाउने गर्छ है त।
or to see outside.
अथवा घरभित्रै रहेर पनि बाहिर यसो हेर्नको लागि चाहिँ मान्छेले झ्याल लगाउँछ घरमा।
Who's coming to my house?
मेरो घरमा को आउँदै रहेछ मान्छेले घरभित्रै बसेर झ्यालबाट बाहिर उसले हेरेर देख्न सक्छ।
Which family member?
घरको कुन चाहिँ सदस्य घर फर्केर आउँदैछ देख्न सक्छ, शत्रु पो आउँदैछ कि त्यो पनि देख्छ।
Which enemy? Okay, storm is coming.
ओहो बाहिर त आँधी आउला जस्तो छ भन्ने पनि मान्छेले भित्रै बसेर झ्यालबाट हेरेर देख्न सक्छ।
So what is a woman? What is she? She's a window.
भनेपछि एउटा स्त्री चाहिँ को हो त? स्त्री एउटा झ्याल हो भनेर हामी बुझ्न सक्छौँ।
It's a window into how God has a relationship with others.
परमेश्वरले चाहिँ अरूहरूसँग सम्बन्ध कसरी राख्नुहुन्छ भनेर जनाउनको निम्ति त्यो चाहिँ झ्यालले चाहिँ सम्बन्ध भन्ने जनाउँछ अरे, अनि त्यो चाहिँ स्त्रीमा परमेश्वरले राखिदिनु भएको छ।
Because a woman looking out, she sees a husband coming.
अब हेर्नुहोस् है त, एउटा स्त्रीले घरबाट झ्याल बाहिर हेऱ्यो भने ओहो श्रीमान फर्केर आउँदै रहेछ देख्न सक्छ।
Children are coming back.
अब छोराछोरी स्कुलबाट फर्केर आए भन्ने कुरो देख्न सक्छ, अथवा शत्रु आउँदै गरेको पनि उसले झ्यालबाट देख्छ।
Oh, enemy is coming. So the window, the purpose is to look, relationship purpose.
भनेपछि झ्याल चाहिँ सम्बन्धको भित्र र बाहिरको सम्बन्धको लागि भनेर भनेको जस्तै त्यसको उद्देश्य हामी त्यो देख्छौँ।
So women symbolizes the relationship with God.
ल, अब सिम्पल भाषामा भनौँ, अघि पुरुषले चाहिँ परमेश्वरको कामहरू है, त्यो हातले चाहिँ कामहरू भन्ने दर्शाउँछ भनेदेखि अब स्त्रीले चाहिँ सम्बन्धहरूमा बलियो भन्ने हामी यहाँनिर बुझ्न सक्छौँ।
So simple.
एकदम साधारण
Men, work of God.
दाजुभाइहरूले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको कामहरू भन्ने जनाउँछ।
Women, relationship with God.
अनि स्त्रीहरूले अनि परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ नि त, त्यो सम्बन्धलाई दर्शाउने जनाउने चाहिँ स्त्री जातिहरू भनेर उहाँले भन्दै हुनुहुन्छ है।
Now let me ask you a question.
अब एउटा प्रश्न सोध्छु,
Which is more important?
हामीलाई कामहरू महत्त्वपूर्ण लाग्छ कि सम्बन्धहरू महत्त्वपूर्ण लाग्छ? सम्बन्ध भन्दै हुनुहुन्छ
Money, that is Nari Pradhan.
भनेपछि नारीहरू बढी मूल्यवान भयो नि त है।
No.
सम्बन्ध इम्पोर्टेन्ट भनेपछि त हामीलाई त नारीहरूलाई हामीले बढी इम्पोर्टेन्ट थियो नि।
Both are important.
दुइटै चाहिन्छ, कामहरू पनि इम्पोर्टेन्ट हो, सम्बन्धहरू पनि इम्पोर्टेन्ट हो नि, होइन त?
Some people have relationship with God and no work.
कतिजना मान्छेले परमेश्वरसँग खालि सम्बन्धै मात्रै कायम गर्छ, काम चाहिँ केही पनि गर्दैन उसले।
Some people have work with God, no relationship.
तर कतिजनाले परमेश्वरको लागि खट्नु बडो खट्छ, तर परमेश्वरसँग त्यो घनिष्ठ सम्बन्ध भन्ने चाहिँ हुँदैन।
We are created to worship God, have relationship with Him.
हामीलाई परमेश्वरले परमेश्वरसँग सम्बन्धको लागि बनाउनु भयो, हामीले वर्सिप गरौँ, उहाँसँग नजिक हौँ, सम्बन्ध राखौँ भनेर प्रभुले हामीलाई बनाउनु भयो।
But Ephesians 2:10 says,
तर एफएसी 2:10 भन्छ
we are created in Christ Jesus to do good works.
हामी चाहिँ ख्रिस्ट येशूमा असल कामहरू गर्नको निम्ति बनाइएको भनेर भन्छ।
So in other words, we are created to have relationship with God.
अब यसैलाई अर्को शब्दमा भन्नुपर्दा परमेश्वरसँग सम्बन्धको लागि पनि हामी बनिएका छौँ
We are created to do the works of God.
अनि परमेश्वरको कामहरू गर्नको निम्ति पनि हामी बनिएका छौँ।
Amen?
Amen.
Now let me ask you a question.
अब तपाईँलाई एउटा प्रश्न सोध्छु,
In your churches,
तपाईँको आफ्नो चर्चहरूमा
who is more, men or women?
प्राय जसो यो ध्यान दिएर तपाईँले सुनेर उत्तर दिनुहोला, हाम्रो चर्चहरूमा सदस्यहरूलाई यसो विचार गर्दा कतिजना सङ्गतिमा आउँछ भनेर विचार गर्दा प्राय जस्तो कोहरू बढी आउँछन्? स्त्रीहरू बढी बेसी हुन्छ कि पुरुषहरू बेसी हुन्छ?
Why?
किन होला दिदी बहिनीहरू, आमा दिदी बहिनीहरू चर्चमा बेसी हुन्छ, बाउहरू दाजुभाइहरू कम्ती हुन्छ, किन होला? हजुर, काममा व्यस्त हुन्छ अरे।
वो चाहिँ पाप हो। Come, you're working.
काममा व्यस्त भएर चर्च नजानु त पाप भयो नि त्यो त।
Why?
तर किन होला उहाँहरूलाई, बाउहरूलाई त्यति साह्रो चर्च जान मन नलागेको किन होला?
I'll give you a clue.
किन? म तपाईँलाई एउटा छनक दिन्छु है त।
What do we do every Saturday?
सङ्गतिको दिन चर्चमा के हुन्छ त्यसलाई विचार गर्नुहोस् पहिला।
What do we do?
चर्चमा भेटेर हामी के गर्छौँ? हजुर, गफ गर्छौँ, आराधना गरियो, हजुर, सेवा आराधना है।
So what does that mean?
त्यसको अर्थ के हो? के गरिन्छ?
आजको टपिकमा
हजुर,
सम्बन्ध,
त्यहाँनिर चर्चमा प्राय जस्तो सम्बन्धैमा फोकस हुन्छ नि त हाम्रो सङ्गतिहरू, हो कि होइन भन्नुहोस् त? एकअर्कासँग,
relationship with God and relationship with each other.
परमेश्वरसँग सेवा सङ्गति हाम्रो बढी केमा केन्द्रित हुन्छ भने परमेश्वरसँगको सम्बन्ध, एकअर्कासँगको सम्बन्ध, भलाकुसारी गर्ने, तर सबै हाम्रो सम्बन्ध केन्द्रित सङ्गतिहरू हुन्छ।
So Every church in the world is what?
भनेपछि प्राय जस्तो हाम्रो मण्डलीहरू छ नि, जो संसारको मण्डलीहरू छ, मण्डलीहरू चाहिँ केमा बढी केन्द्रित रहेछ त?
Feminist.
नारीहरूलाई मात्र मान्यता दिए जस्तो दिदीबहिनीहरूलाई जे गर्न मनपर्छ त्यो हाम्रो हुन्छ सेवा सङ्गतिमा। प्रभुसँगको सम्बन्ध, एकअर्कासँगको सम्बन्ध, भलाकुसारी गर्ने, यो चाहिँ बढी मनपर्ने कुरो दिदीबहिनीहरूलाई हो। अनि हाम्रो सेवा सङ्गतिमा पनि दाजुभाइहरूलाई जानु मन नपरेको दिदीबहिनीले भेला भएर गर्ने कुरोहरू प्राय हाम्रो हुन्छ।
पुरा संसारमा मण्डली चाहिँ नारी प्रधान मण्डली हो।
ओहो,
That's what it is.
त्यही हो नि त, होइन त?
But let me give an answer.
अब तपाईँलाई उत्तर दिउँ है त।
For last 12 years, I am part of Church Planting Network Nepal.
अब चर्च प्लान्टिङ नेपाल भन्ने एउटा नेटवर्क छ, 12 वर्ष भयो म त्यो नेटवर्कमा बसेको।
We are part of the committee.
हाम्रो कमिटी छ त्यहाँ।
We have planted thousands of churches all over Nepal.
अनि यो कमिटीमा भएका सदस्यहरूले नेपालभरि हजारौँ मण्डलीहरू स्थापना गरे।
Lots of, uncountable.
धेरै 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 अनगन्ती मण्डलीहरूको स्थापना भएको छ।
You know who are the members?
अनि त्यो कमिटीमा केही गरौँ भन्ने त्यो कमिटीमा चाहिँ मेम्बरहरू कोहरू छन्? हजुर, स्त्रीहरू होला कि पुरुषहरू होला?
Not one lady.
एकजना पनि स्त्री छैन त्यहाँनिर।
You know why?
किन तपाईँलाई थाहा छ?
Ladies are in danger.
किनभने दिदीबहिनीहरू त जोखिममा छन् त, होइन?
If you send one lady to that village alone, she will get raped.
एकजना स्त्रीलाई कुनै ठाउँमा जाऊ त्यहाँ चर्च सुरु गर भनेर एक्लै पठायो भनेदेखि त जोखिममा छ नि त्यो महिला, हो कि होइन भन्नुहोस् त? त्यहाँ त उसको बलात्कार पनि हुनसक्छ, हो कि होइन?
If you send a man, nothing will happen to him.
तर एउटा पुरुषलाई पठाउनु भयो भने त त्यस्तो जोखिम त हुँदैन उसलाई।
Maybe he is the danger.
स्त्रीलाई बरु त्यो गएको पुरुष चाहिँ त्यो गाउँको लागि खतरा हुनसक्छ है।
No, send him with his wife.
त्यही कारणले गर्दा बरु ऊ चाहिँ अरूको लागि खतरा हुनसक्छ। त्यही कारणले गर्दा श्रीमती साथमा पठाइदिएको राम्रो।
If he's not married, say first get married, then go.
अविवाहित हो भने पहिला बिहे गर भाइ, त्यस पछाडि मात्रै मण्डली सुरु गर्न जाऊ भन्नु सक्नुहुन्छ, किनभने ऊ अरूको लागि खतरा हुनसक्छ त्यहाँ।
You see, Paul was a Pharisee
Paul चाहिँ फरिसी थिए अनि उसले पछि प्रभुलाई ग्रहण गर्यो।
and he accepted the Lord. Pharisee, you cannot do ministry unless you have a wife.
तपाईँलाई थाहा छ, फरिसी जबसम्म एउटा व्यक्तिको बिहे हुँदैन तबसम्म ऊ फरिसी बन्नै सक्दैन। फरिसी भनेको नै विवाहित व्यक्ति नै हो।
Rabbi means married always.
अनि रब्बी भनेको चाहिँ विवाहितलाई नै भनिन्छ।
All the Pharisees, the Sadducees, the scribes, they were all married.
अनि त्यही कारणले गर्दा बाइबलमा जति पनि सदुकी र फरिसीहरू भनेर भनेको छ नि, उनीहरू चाहिँ विवाहित नै हुन्थे।
Okay, so come back to our churches.
अब हाम्रो चर्चहरूमा फर्केर आउनुहोस्।
I'm going to preach in a church 2 weeks from now.
अबको 2 हप्ता पछाडि एउटा चर्चमा मेरो वचन छ।
The pastor said like this, we are a very happy church.
pastor बुवाले यसो भन्नुभयो, हाम्रो मण्डली खुसी छौँ हामी भन्नुभयो।
I said, no, pastor.
मैले भने होइन pastor,
Your church now has to plant Chori Mandali.
मैले भने अब जति छ त्यसमा सन्तुष्टि र खुसी होइन, अब पास्टर छोरी मण्डली स्थापना गर्नुपर्छ भनेर भने।
You should have a plan that all your church members will go and plant, make every house in Nepal into a church.
अब तपाईँको मण्डलीको सदस्यहरूले घर घरमा नै मण्डली है खडा गरोस् भनेर प्रार्थना गर्नुहोस्, नेपालभरि मण्डली स्थापना गर्नुपर्छ भनेर भने।
So the pastor who is happy, I have 100 people, I'm happy.
अनि 100 जना छ विश्वासीहरू, सन्तुष्टि छ, खुसी छु भन्ने पास्टर चाहिँ
He's a male pastor, but only in name he's male. He became female.
ओहो नाममा मात्रै पुरुष भयो नि है। अब यति चाहिँ 100 भित्रमा भलाकुसारी गर्यो, सेवा सङ्गति गर्यो, गफ गर्यो, प्रभुसँग सम्बन्ध, एकअर्कासँग सम्बन्ध, अनि नाममा मात्रै त पुरुष भयो नि त, गएर केही गर्नुपर्छ भन्ने खोइ त नि।
What is man?
भनेपछि नर भन्ने बित्तिकै के अरे?
Yudh.
परमेश्वरको स्वरूप युद्ध ऊभित्र छ है त।
In Hindi there is a saying,
हिन्दीमा एउटा भनाइ छ,
कुछ करके दिखाना है।
कुछ करके दिखाना है भन्ने है त।
हम किसी से कम नहीं।
दाजुभाइहरूको मोटो, दाजुभाइहरूलाई आउने सोच चाहिँ यस्तो अरे है त, कोही भन्दा म कम छैन, केही गरेरै देखाउँछु भन्ने है त।
If all you do in your Christianity, you go to church Saturday, you sit down, you take notes, you read Bible, you become a woman.
दाजुभाइहरूलाई चुनौती हो जस्तो लाग्यो यो।
है। मण्डली जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभुसँग सम्बन्ध, एकअर्कासँग भलाकुसारी, यतिमै सन्तुष्ट हुनुहुन्छ भनेदेखि चाहिँ महिलातिर पो सर्दै हुनुहुन्छ है क्या हो।
And then when the husband comes back after working very hard,
अब एउटा श्रीमानले बाहिर बडो काम गरेर कडा मेहनत गरेर घर फर्किन्छ,
or when the eldest son comes back from working to the mother,
अथवा जेठा छोरा है बाहिर बडो खटेर काम गरेर बेलुकी घर फर्केर आउँछ।
women don't do this onto
अनि आउने बित्तिकै दिदी बहिनीहरू पटटटटटट बोल्न नथालिहाल्नुहोस् उनीहरूसँग, उनीहरूलाई वाक्क र दिक्क लाग्छ।
They get frustrated. They say, better to be in my workplace than in my house.
अन्त बरु कामबाट नफर्किनु परे पनि हुने यो घरमा भन्ने हुन्छ अरे।
Okay, so that's another problem.
त्यो चाहिँ फेरि अब अर्को समस्या भनेको अर्थ दाजुभाइहरू काममा बढी केन्द्रित हुन्छ फेरि, होइन?
When Adam and Eve sinned,
जब आदम र हब्बाले पाप गरे
curse came from Satan.
अनि श्राप आयो शैतानबाट।
God allowed the door, because Adam and Eve opened the door, God allowed them to experience the curse.
अब पाप गरेर आदम र हब्बाले ढोका खोलिसकेका थिए, त्यही कारणले गर्दा परमेश्वरले यी श्रापहरूलाई उनीहरूको जीवनमा आउन दिनुभयो।
Let's look at what happened to Adam when the curse came after him sinning.
पाप गरे पश्चात जब श्राप आयो त्यस पछाडि आदमलाई के भएछ त हामी हेरौँ।
Let's open Genesis chapter 3, 17 and 18 and 19.
हामी उत्पत्ति 3:17, 18 र 19 हामी पढ्नेछौँ।
Adam was strong in work,
आदम चाहिँ कामको क्षेत्रमा बलियो थियो,
but when he sinned,
तर जब उसले पाप गर्यो
curse came into his work.
उसको काममा नै श्राप पर्यो।
Let's read it.
हामी पढ्नेछौँ है त।
Verse 17, and unto Adam he said, because thou hast hearkened unto the voice of thy wife, and hast eaten of the tree of which I commanded thee, saying, thou shalt not eat of it, cursed is the ground for thy sake. In sorrow shalt thou eat of it all the days of thy life.
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
When a woman pulls down your work, don't listen to her.
पुरुषहरूले जब तपाईँको कामलाई लिएर स्त्री जातिले तपाईँलाई खसाल्छ नि, तपाईँले उनीहरूको कुरा नसुन्नुहोस्।
When they say, your work is nothing.
ए तैँले गरेको काम केही पनि होइन भनेर कामको क्षेत्रमा तपाईँलाई खसाल्ने काम गर्छ भने,
Yeah. Where's your relationship with me and the children?
अनि खै श्रीमतीसँग हुनुपर्ने सम्बन्ध, छोराछोरीसँग हुनुपर्ने सम्बन्ध खै त कामै काम भनेर तपाईँको कामलाई खसाल्छ भने,
Do not listen.
तर तपाईँले त्यो कुरो नसुन्नुहोस्।
Because the woman is trying to make you into a woman.
किनभने काममा केन्द्रित नहुनु त स्त्री जाति हो नि, होइन? अनि तपाईँलाई काम तेरो केही पनि होइन भन्ने उसले भन्छ भनेदेखि चाहिँ उसले स्त्री जस्तो बनाउन खोजेको हो, आफू जस्तो बनाउन खोजेको हो है त।
Don't listen to her, God says.
अनि परमेश्वरले चाहिँ नसुन त्यो कुरो भनेर भन्नुहुन्छ।
Verse 18.
अब 18मा,
Thorns also and the thistles shall it bring forth to thee, for thou shalt eat the herb of the field.
त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्।
Verse 19, in the sweat of thy face shalt thou eat bread, till thou return unto the ground, for out of it wast thou taken, for dust you are, and dust unto dust you shall return.
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछस्।
Adam's strength was doing the works of God.
आदमको बलियो पक्ष परमेश्वरको निम्ति खट्नु, काम गर्नु थियो।
He was a yud, he was a hand.
अनि परमेश्वरको हातलाई जनाउने युद, होइन, उसको नामै भित्र छ, ऊ त्यो थियो।
He was the hand of God.
परमेश्वरको हात ऊ थियो।
But when he sinned,
तर जब उसले पाप गर्यो उसको काममा नै श्राप आयो।
curse came upon his work.
So men, let me tell you one thing.
अनि पुरुषहरूलाई म यो भन्न चाहन्छु, तपाईँको काम, तपाईँको जागिर, तपाईँले गर्ने काम चाहिँ श्रापित भएको छ,
Your work is cursed. But God can set you free
तर परमेश्वरले तपाईँलाई मुक्त गराउन सक्नुहुन्छ।
through Jesus on the cross.
येशू ख्रिस्ट जसले क्रुसमा हाम्रो निम्ति गर्नुपर्ने जे गर्नुभयो त्यो कारणले गर्दा हामी श्राप मुक्त हुन सक्छौँ।
Well, I'll tell you how we'll go about that.
अनि यसलाई कसरी गर्ने हामी भन्नेछौँ है त।
Now let's look at the woman.
अब अहिले पहिला स्त्रीको कुरोलाई हेरौँ।
Okay, hers is her relationships were cursed.
अब स्त्रीको जीवनमा चाहिँ कुन क्षेत्रमा श्राप आयो भन्दाखेरि सम्बन्धको क्षेत्रमा अब श्राप परेको हामी देख्छौँ।
Let's look at Genesis chapter 3, verse 15 and 16.
अब हामी 15 र 16, यही 3 को 15 र 16लाई हेर्नेछौँ।
Verse 15, and I will put enmity between thee and the woman, and between thy seed and her seed. It shall bruise thy head, and thou shalt bruise his heel.
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
Verse 16, unto the woman he said, I will greatly multiply thy sorrow and thy conception.
15 and 16।
In sorrow thou shalt bring forth children, and thy desire shall be to thy husband, and he shall rule over thee.
16मा स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
So look at the curse that came in the relationships of the woman.
अब स्त्रीको जीवनमा चाहिँ सम्बन्धको क्षेत्रमा श्राप आएको कुरा हामी यहाँ देख्छौँ।
Now she has a new enemy.
अब उसको नयाँ दुश्मन पैदा भयो है त।
She did not have an enemy before.
त्योभन्दा अगाडि उसको दुश्मन, उसको शत्रु थिएन।
Now Satan is her enemy.
अब शैतान नै उसको दुश्मन भयो श्रापको कारणले गर्दा यहाँनिर।
And before, the plan was for women to give birth without pain.
अब परमेश्वरको योजना चाहिँ वेदना नभइकन जन्माउने चाहिँ योजना थिएछ स्त्री जातिको लागि।
But because the woman sinned, every woman on earth now gives birth in pain, because that's the fruit of sin.
तर पापको कारणले गर्दा अब हरेक स्त्रीले संसारमा वेदनासहित बच्चा जन्माउनुपर्छ, त्यो चाहिँ पापको प्रतिफल भयो।
Then her desire will be for a husband
उसको इच्छा चाहिँ पतितर्फ नै हुनेछ सम्बन्धमा, होइन?
in relationship, but her relationship with her husband is he will rule over her.
तर अब सम्बन्ध चाहिँ कस्तो खालको सम्बन्ध भयो त? श्रीमानले चाहिँ उसलाई नियन्त्रण गर्ने, शासन गर्ने प्रकारको हुने भयो।
He'll become her boss, her dictator, her ruler.
र अब उसलाई नियन्त्रण गर्ने, उसको बस, उसको मालिक जस्तो चाहिँ अब श्रीमानले त्यस्तो व्यवहार देखाउनेछ भनेर यहाँ भएको छ।
Can you see the picture very clearly?
अब यहाँ तपाईँले चित्र स्पष्टसँग देख्न सक्नुहुन्छ।
The woman in her hay, in her relationships, is cursed.
अब स्त्री जातिलाई चाहिँ सम्बन्धको क्षेत्रमा नै पाप आएको, अब त्यहाँदेखि उता सम्बन्धकै क्षेत्रमा गडबडीको कुराहरू आएको हामी यहाँनिर देख्छौँ।
But Jesus can set her free.
तर येशूले स्त्री जातिलाई पनि त्यो कुरोबाट मुक्त गर्न सक्नुहुन्छ।
How does that happen?
यो कुरो कसरी हुन्छ त?
Let's have the next slide.
अर्को स्लाइड हामी हेरौँ।
Yes. Now this is called the marriage triangle.
यसलाई चाहिँ, यो त्रिकोणलाई चाहिँ विवाहको त्रिकोण भनिन्छ।
Okay. Let's look at the Bible verses and the diagram will come clear.
अनि त्यो बाइबलको खण्डहरूलाई यदि हामीले हेऱ्यौँ भने यो चित्रलाई स्पष्ट गरी हामी बुझ्न सक्नेछौँ।
Ephesians chapter 5, most pastors, they like to teach about marriage from there.
बिहेको दिन चाहिँ प्राय जस्तो पास्टरहरूलाई यो एफएसी 5बाट नै वचन दिनु बडो मनपर्छ।
The context is from
तर अब यसको सन्दर्भ हेर्ने हो भनेदेखि चाहिँ त्यो 5को
5:21,
21बाट वास्तवमा सुरु गर्नुपर्छ है त।
okay, till 25. 1 till,
21देखि 25सम्म
okay. So what happened is,
यो के भएको छ भने
for 23 years, what I noticed in Nepal,
नेपालमा मैले 23 वर्षसम्म एउटा कुरो के विचार गरेँ भने
pastors will not read verse 21.
यो खण्डबाट वचन दिँदा पास्टरहरूले 21लाई चाहिँ छोड्दा रहेछन्, 21लाई चाहिँ पढ्दैन, 21देखि तलकोलाई मात्र उहाँहरूले फोकस गर्नुहुन्छ।
Okay. Let's read what is in 21.
अब 21मा के चाहिँ छ त्यो कुरोलाई हेरौँ है त।
Submitting to one another out of reverence for Christ.
21मा के रहेछ भने ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस भनेर भनेको छ।
In other words, husband also needs to submit to wife, wife also needs to submit to the husband, but pastors purposely omit this because they do not want to teach that.
अर्को शब्दमा भन्नुपर्दा अब 21मा त हामी के देख्छौँ, अधीनमा बस्नुपर्ने त श्रीमानहरू पनि रहेछ, एक अर्काको अधीनमा बस भनेको छ। तर हाम्रो गुरुबाहरूले चाहिँ 22बाट मात्रै पढाउनुहुन्छ, 21लाई चाहिँ खासै फोकस गर्नुहुन्न है त।
Why?
किन होला?
Because they do not want to teach that husband also needs to submit, wife also needs to submit.
किनभने उहाँहरूलाई श्रीमान पनि त श्रीमतीको अधीनमा बस्नुपर्छ भन्ने कुरो सिकाउनु उहाँहरूले चाहनुहुन्न, अनि 21लाई छुँदै नछोएर सिधै तल 22बाट मात्रै सिकाउनुहुन्छ।
Anyway, let's read what it says.
तर अब 21ले के भन्दो रहेछ फेरि हेरौँ।
Verse 22.
22मा चाहिँ के भनेको छ त?
Wives, submit to your own husbands as to the Lord. For the husband is the head of the wife, even as Christ is the head of the church, his body, and is himself its savior.
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। 23।
Yeah, continue.
जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ।
So over here, it says, wives submit to their husbands.
अब 22मा चाहिँ भनेको छ श्रीमतीहरू चाहिँ श्रीमानको अधीनमा बस्नुपर्ने भनेर।
Okay, let's read verse 24 also.
24लाई पनि पढौँ।
Now, as the church submits to Christ, so also wives should submit in everything to their husbands.
जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहुन्।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
What is this picture here?
अब यहाँ हामी के को चित्र देख्छौँ?
The wife is supposed to submit to her husband
पत्नीहरू चाहिँ पतिको अधीनमा रहनुपर्छ,
just like the church submits to Christ
जसरी मण्डली ख्रिस्टको अधीनमा छ हरेक कुरामा।
in everything. Does the church of Jesus Christ tell Jesus, I'll obey 99 of your commands, one I won't obey?
अब तपाईँले मण्डलीलाई सोच्दा के मण्डलीले कहिले येशूलाई यसो भन्न सक्छ, तपाईँले भनेको सबै कुरो मान्छु, 99% चाहिँ म अधीनमै रहन्छु, तर यो 1% चाहिँ मलाई छुट हुनुपर्छ भनेर मण्डलीले भन्छ होला त ख्रिस्टलाई?
No.
भन्दैन नि।
They obey all Jesus' commands.
मण्डलीले ख्रिस्टले भनेको सबै कुरा मान्छ, सब क्षेत्रमा अधीनमा हुन्छ।
The church of Christ, the bride of Christ, obeys her husband, her bridegroom in everything.
ख्रिस्टको मण्डली, ख्रिस्टको शरीर, ख्रिस्टको दुलहीले आफ्नो दुलहाको 100% कुरा मान्छ, सबै क्षेत्रमा नै अधीनमा बस्छ।
So wives,
भनेपछि अब श्रीमतीहरूलाई
when you submit to your husband in every area,
जब तपाईँले पनि आफ्नो श्रीमानको हरेक कुरामा तपाईँ अधीनमा बस्नुहुन्छ, हरेक कुरा 100% तपाईँले मान्नुहुन्छ, जब अधीनमा रहनुहुन्छ,
then the curse over your relationships is broken in Christ.
त्यसमा चाहिँ के शक्ति हुन्छ भने तपाईँको जीवनमा स्त्री जातिमा आएको त्यो श्राप चाहिँ टुट्ने काम चाहिँ त्यति बेला हुन्छ।
Your relationships are no longer cursed.
तपाईँको सम्बन्धहरू अब श्रापित हुने छैन।
Of course, the husband was not, if the husband tell you commit suicide, don't listen.
अब हिजो नै हामीले यो कुरो त भनिहाल्यौँ नि, यदि तपाईँको श्रीमानले पाप गर्न लाउँछ या आत्महत्या गर्नु भनेर भन्छ, त्यो कुरो हामी मान्दैनौँ।
If he says leave Jesus, don't listen.
येशूलाई नै छोडिदेऊ भन्ने कुराहरू गर्छ, यसमा हामी मान्दैनौँ।
If he says I'll beat you to death, you just remain beaten. No.
अनि म तँलाई कुट्छु तर पनि तँ मेरो अधीनमा मेरै घरमा बसिबस भन्छ, तपाईँलाई कुटेर मार्न आँटिसक्यो, तपाईँ त्यहाँ कुरा मानेर बस्नु हुँदैन।
No, that's not correct.
अनि हामीले यसको कुरा गरेको होइन, यो कुरो त हामीले हिजो पनि हननिया र सफिराको कुरा गर्दा हामीले गरेका छौँ होइन।
But same like Ananias and Sapphira, like do not do sin.
अनि पापको क्षेत्रमा तपाईँ अधीनमा बस्नुपर्छ, कुरा मान्नुपर्छ भन्ने कुरा तपाईँले गर्नु पर्दैन।
Everything means everything good and godly.
अनि हरेक कुरामा अधीनमा रहनु, 100% कुरा मान्नु भनेको चाहिँ हरेक असल कुरा, हरेक ईश्वरबाट आएको कुरा, ईश्वरीय कुराहरूमा भनेर हामीले कुरा गरेको हो।
Let's look at the husbands now.
अब श्रीमानहरूलाई हेरौँ।
How do they break the curse?
अब श्रीमानहरू चाहिँ श्रापमुक्त कसरी हुन्छन् त?
Ephesians 5:25.
25मा एफिसीको 5को,
Husbands, love your wife as Christ loved the church and gave himself up for her.
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
How did Jesus give himself up for his bride?
आफ्नो दुलहीको निम्ति येशूले चाहिँ कस्तो खालके बलिदान गर्नुभयो, कसरी अर्पण गर्नुभयो त भन्नुहोस् त?
How did Jesus?
आफ्नो दुलहीको निम्ति चाहिँ येशूले चाहिँ के गर्नुभयो? हजुर, आफै मर्नुभयो, क्रुसमा चढ्नुभयो।
So if you are a truly biblical husband,
यदि तपाईँ पनि बाइबल अनुसारको पति हुन चाहनुहुन्छ भने
every day you will die for your wife.
हरेक दिन तपाईँले आफ्नो श्रीमतीको लागि ज्यान दिनु पर्यो नि।
Every day you will be sacrificially living for your wife.
हरेक दिन तपाईँ बलिदान स्वरूप जिउनु पर्यो नि आफ्नो श्रीमतीको लागि।
Many pastors want me to work with them.
धेरैजना पास्टरहरूले मसँग मिलेर काम गर्न चाहन्छन्, मलाई बोलाउन चाहन्छन्, अनि म चाहिँ उहाँहरूको श्रीमतीहरूलाई विचार गर्छु।
And I look at their wives. If she looks depressed,
यदि यो पास्टरको त आफ्नै श्रीमती बडो डिप्रेस छ, ऊ त निराश छ,
she looks like something the cat dragged in.
अनि उसलाई यसो हेर्दा त त्यो बिरालोले घिस्याएर ल्याएको के हो के हो जस्तो छ यदि श्रीमतीहरू भनेदेखि चाहिँ मन मनमा चाहिँ मेरो उयो पास्टरहरूको श्रीमतीलाई हेरेर मन मनमा मलाई यस्तो कुरा आउँछ।
In my mind, I say like this. He cannot take care of his own bride. How can he take care of the bride of Christ?
अनि कस्तो खालके सेवक होला जसले आफ्नै दुलहीको त ख्याल राख्नु सक्दैन भने ख्रिस्टको दुलहीलाई त उसले के रेखदेख गरिरहेको होला जस्तो लाग्छ मलाई।
In fact, there is a joke. I heard one of my friends say this joke.
मैले एउटा जोक सुनेको थिएँ, एउटा साथीले मलाई भन्दै थियो,
Two evangelists were walking down the road.
दुईजना इभान्जलिस्ट प्रचारकहरू चाहिँ बाटोमा हिँड्दै थिए अरे।
One was single, one was married.
एकजनाको चाहिँ बिहे भइसकेको थियो अरे सुसमाचार प्रचारकको, एकजना चाहिँ अविवाहित थिएछ।
And they were saying, we are ready to die for Jesus today.
अनि उनीहरू चाहिँ भन्दै थिए अरे, आज हामी येशूको लागि मर्न पनि तयार छौँ।
So they went their separate ways to preach.
अनि उनी है ल आज हामी येशूको लागि मर्न पनि तयार भनेर एकजना एक बाटो लाग्यो अरे, अर्को अर्को बाटो लाग्यो अरे।
The single guy came back next day and said, I won 5 people to the Lord.
अनि भोलिपल्ट आएर अब रिपोर्ट दिनु पर्यो नि होइन, सिङ्गल व्यक्तिले चाहिँ मैले गएर 5जनालाई प्रभुलाई ग्रहण गराएँ भन्यो अरे।
I was ready to die in that village for the Lord.
म चाहिँ त्यो गाउँमा येशूको लागि मर्न पनि तयार, मैले गएर यसरी सेवा गरेँ।
So he asked the married man,
अनि त्यो विवाहित पुरुषलाई उसले सोध्यो अरे, तपाईँले चाहिँ ख्रिस्टको निम्ति के गर्नुभयो त भनेर सोध्यो अरे।
what about you? What did you do? He says, I went home and I cooked for my wife.
अनि म घरमा गएँ, श्रीमतीलाई मिठो पकाएर मैले आफै खुवाएँ भनेर भन्यो अरे।
I went and died for my wife.
मैले गएर मेरो श्रीमतीको लागि ज्यान दिएँ यसरी भनेर भन्नु पऱ्यो।
So a true husband, he will destroy the curse in his work by working only for his wife.
अनि एउटा साँचो पतिले चाहिँ यदि त्यो श्रापलाई चाहिँ उल्ट्याउने हो भनेदेखि चाहिँ श्रीमतीको निम्ति यो प्रकारले जीवन जिएर उसले त्यो श्रापलाई उल्टाउने काम गर्छ।
Let's look at that diagram again, please.
अघिको चित्रलाई हामी फेरि हेरौँ।
So here, verse 21 says,
21 पदले यसो भन्छ,
out of the fear of Jesus,
ख्रिस्टको डरमा रहेर,
or out of reverence for Jesus,
ख्रिस्टको श्रद्धामा रहेर,
or out of obedience to Jesus,
ख्रिस्टको आज्ञा पालन तिमीहरूले गर्न चाहेको हुनाले
male leaders, husband, female leaders, wife, submit to one another.
पति पनि अगुवाई हो, पत्नी पनि अगुवा नै हो, तर उनीहरू एक अर्काको अधीनमा बस्छन्।
How does the husband submit to the wife?
अब ऊ श्रीमतीको अधीनमा कसरी बस्छ त एउटा श्रीमान?
By living sacrificially for her best.
मेरो श्रीमतीको भलोको लागि भनेर बलिदान स्वरूप जिएर ऊ श्रीमतीको अधीनमा बस्ने तरिका चाहिँ त्यो हो।
Because if he cannot take care of his own body, his own bride, how can he take care of the body of Christ?
किनभनेदेखि एउटा पुरुषले आफ्नै दुलहीको त राम्रो रेखदेख गर्न सक्दैन, दुलहीको लागि त बलिदान गर्न सक्दैन भने ख्रिस्टको दुलहीको लागि त झन् उसले के गर्छ होला र?
So how does a male submit?
अनि पुरुषले चाहिँ त्यो अधीनता कसरी जाहेर गर्छ, म तिम्रो अधीनमा छु भनेर कसरी देखाउँछ?
Is sacrificing daily for his wife.
हरेक दिन श्रीमतीको निम्ति बलिदान स्वरूप जिएर हो।
How does a wife submit?
अब श्रीमतीले चाहिँ अधीनता कसरी देखाउँछ त, म मेरो श्रीमानको अधीनमा छु भनेर?
By obeying her husband in everything.
हरेक कुरामा श्रीमानको कुरा मानेर।
She cannot obey me in everything.
अब मैले उहाँको हरेक कुरा मान्न सक्दिनँ,
I cannot sacrifice for her and die for her daily
अनि उहाँले पनि मेरो निम्ति हरेक दिन बलिदान गर्नु, मेरो लागि ज्यान दिनु सक्नुहुन्न,
if fear of Jesus is not in my life.
यदि ख्रिस्ट येशूको डर र भय चाहिँ हाम्रो आफ्नो आफ्नो जीवनमा छैन भने हामी एकअर्काको लागि यो गर्न सक्दैनौँ।
So what is a Christian marriage?
भनेपछि क्रिस्चियन विवाह चाहिँ के हो त?
It's a triangle.
त्यो एउटा त्रिकोण हो।
Husband, wife, and Christ.
इसाई विवाह चाहिँ तब मात्र सम्भव छ, यो प्रकारको जीवन चाहिँ तब मात्र सम्भव छ जब श्रीमान छ, श्रीमती छ र त्यो विवाहमा चाहिँ येशू ख्रिस्ट पनि हुनुहुन्छ।
How I love Christ is depending upon how I sacrifice for my wife.
अब एउटा पुरुषले म येशूलाई यत्तिको प्रेम गर्छु भन्ने चाहिँ कसरी देखाउन सक्छ? मेरो श्रीमतीको लागि मैले के गर्न सकेको छु त्यहाँबाट पनि देख्छ म येशूलाई यति प्रेम गर्छु भन्ने कुरो।
How a wife is submitted to her husband in obedience shows how obedient she is to Christ.
अनि एउटा श्रीमतीले आफ्नो श्रीमानप्रति जस्तो आचरण राख्छ, हरेक कुरोमा आज्ञाकारिता छ कि छैन, त्यसले यो देखाउँछ कि यो स्त्रीको चाहिँ येशूसँग यस्तो सम्बन्ध रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट हामी देख्न सक्छौँ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So what is a godly wife?
भनेपछि एउटा ईश्वर भक्त श्रीमती कसलाई भन्ने त?
Obey her husband in everything.
जसले हरेक कुरामा आफ्नो श्रीमानको आज्ञा पालन गर्न सक्छ नि, उसलाई चाहिँ एउटा ईश्वर भक्त स्त्री हो यो भनेर भन्न हामी सक्छौँ।
What is a godly husband?
अनि एउटा ईश्वर भक्त पुरुष रहेछ यो व्यक्ति चाहिँ ईश्वर भक्त श्रीमान रहेछ भनेर कसरी हामी देख्न सक्छौँ?
Die daily for his wife,
यदि उसको आफ्नो दुलहीको निम्ति हरेक दिन मर्न समेत तयार छ, बलिदान स्वरूप जिउँछ,
or living sacrificially daily for his wife.
बलिदान स्वरूप है उसले जिउन सक्छ भनेदेखि चाहिँ यो मान्छे चाहिँ ईश्वर भक्त मान्छे हो भनेर हामीले बुझ्न सक्छौँ।
Around 15 years ago,
15 वर्ष अगाडितिर
I went to preach in a church.
म एउटा चर्चमा वचन दिन गएको थिएँ।
And one lady came up to me.
अनि एकजना स्त्री चाहिँ म कहाँ आउनुभयो, उहाँले भन्नुभयो म चाहिँ पास्टरको श्रीमती हो।
She says, I'm a pastor's wife. Can you come to Tibet border to preach in my church?
उहाँले भन्नुभयो टिबेट बोर्डरमा, यो एउटा सङ्गतिमा जाँदाखेरि चाहिँ टिबेट बोर्डरको एकजना पास्टरको श्रीमती त्यहाँ हुनुहुँदो रहेछ, हाम्रो चर्चमा टिबेट बोर्डरमा पनि आउनुहोस् न वचन दिनु भनेर भन्नुभयो।
So I said, okay, I'll come. And I went.
अनि म हुन्छ भनेर म त्यहाँनिर गएँ।
My habit all the time,
मेरो बानी चाहिँ के छ भने
when I go to the church for the first time,
first time कुनै चर्चमा मलाई बोलायो भने म जहिले पनि रुपियाँ पैसाको बारेमा नै वचन दिन्छु।
I speak about finances, about supernatural cash flow.
यो अलौकिक ढङ्गले परमेश्वरले हाम्रो जीवनमा पैसाको बहाव कसरी ल्याउनुहुन्छ भन्ने विषयमा म बोल्छु,
Because love of money is the root of all evil.
किनभने रुपियाँ पैसाको मोह नै हरेक खराबी कुरोको जड हो।
And when people pay their tithes, it proves that they don't have the root of all evil in their heart.
अनि यदि कोही व्यक्तिले खुसीसँग दशांश दिन सक्छ भने सबै खराबीको जड उसको जीवनमा छैन, रुपियाँ पैसाप्रति उसको त्यस्तो मोह छैन भन्ने हामी बुझ्न सक्छौँ। यदि कसैले खुसी साथ दशांश दिन सक्छ भने त्यसको यो कुरोको फल हामी त्यहाँ देख्न सक्छौँ।
That's the proof. Okay? Now, so I went and preached.
अनि म गएर मैले त्यही नै वचन दिएँ।
It was 4 hours by bike.
यहाँबाट बाइकमा चढेर 4 घन्टामा हामी पुग्यौँ।
And I preached.
अनि मैले गएर त्यहाँ वचन दिएँ।
There became a revival in giving.
अनि यो दिने क्षेत्रमा मण्डलीमा जागृति नै आयो।
And everybody in the church started paying their tithe.
अनि सबैजनाले दशांश दिन थाले।
And the church was blessed. The pastor became very impressed by me.
अनि मण्डली धेरै आशिषित भयो र गुरुबा त्यहाँको पास्टर पनि मसँग निकै उहाँ प्रभावित हुनुभएछ।
So then they came to our house in Kathmandu.
अनि पछि उहाँहरू एकचोटि हाम्रो घरमा आउनुभयो।
Then we found out
अनि हामीले के पत्तो लगायौँ भने
pastor has a church in Tibet border,
church चाहिँ टिबेट बोर्डरमा रहेछ पास्टरको,
and the wife is teacher in Kathmandu.
अब श्रीमती चाहिँ पास्टर चाहिँ माथि चर्चमा, अब श्रीमती चाहिँ यहाँ काठमाडौँमा एउटा स्कुलमा टिचर हुनुहुँदो रहेछ।
With the two sons.
अनि दुईजना उहाँको छोराहरू चाहिँ यहाँनिर आमासँग रहेछ अनि pastor बुवा चाहिँ माथि हुनुहुँदो रहेछ।
And every Friday she goes.
अनि उहाँको श्रीमती चाहिँ यहाँ काठमाडौँबाट शुक्रबार जानुहुँदो रहेछ।
Saturday she's in the church with her husband.
अनि शनिबार श्रीमानसँगै सङ्गतिमा बस्यो।
And then Sunday the two sons and her come back.
अनि आइतबार दुईजना छोराहरूलाई लिएर फेरि काठमाडौँ फर्किनु हुँदो रहेछ।
I said, this is not healthy.
मैले यसो हेरेँ, यो त स्वस्थ कुरो होइन, अब यो त बाइबलीय पनि भएन।
This is not biblical. So the wife said,
अनि श्रीमतीले चाहिँ यसो भन्नुभयो,
there's no good churches or no good schools over there.
उहाँले भन्नुभयो के गर्ने ब्राइन सर, माथि स्कुलहरू नै राम्रो छैन बच्चाहरूको लागि भन्नुभयो।
And the husband said, it's a new church. You just came and preached. People are just beginning to give.
अनि श्रीमानले पनि भन्नुभयो नयाँ नयाँ हो ब्राइन सर, त्यो चर्च पनि तपाईँ आएर सिकाउनु भयो त बल्ल बल्ल अब विश्वासीहरूले दिनु सिक्दैछ भन्नुभयो।
I don't have enough money to educate my children, make a house for my wife and myself, and feed her.
अन्त अब केटाकेटीलाई त्यहाँनिर त्यहीँ राख्नु, पढाउनु, पाल्नु अहिले क्षमता छैन मसँग भन्नुभयो।
And his wife was getting no salary,
अनि जुन स्कुलमा उहाँको श्रीमतीले पढाउनुहुन्थ्यो स्यालेरी चाहिँ पाउनुहुन्थेन रहेछ।
but the same salary that she got went towards her two children's scholarship, free, they could study.
अन्त छोराहरूले चाहिँ फ्रीमा पढ्न पायो, तर अब श्रीमतीले चाहिँ पैसा चाहिँ पाउनुहुन्न रहेछ स्कुलमा पढाए तापनि।
When I heard this story,
जब मैले उहाँहरूको त्यो कुरोलाई सुने, दुईजनालाई हप्काएँ मैले।
I rebuked both of them. I said, your place is where?
मैले भने उहाँको श्रीमतीलाई पनि, तपाईँको स्थान चाहिँ कहाँ हो, तपाईँ हुनुपर्ने चाहिँ कहाँ हो?
She said, with my husband.
उहाँले भन्नुभयो मेरो स्थान त मेरो श्रीमानको छेउमा हो नि, मेरो श्रीमानसँगै हो।
So I said, then why are you acting like Jezebel?
अनि मैले भने त्यसो भए तपाईँलाई थाहा छ तपाईँको स्थान कहाँ हो भनेर, अनि जेजेबल जस्तो किन तपाईँ भनेर भने।
She said, there's no good schools in Tibet border.
उहाँले भन्नुभयो माथि टिबेट बोर्डरमा राम्रो स्कुलहरू नै छैन भनेर भन्नुभयो।
The husband said, I don't have enough money.
अनि श्रीमानले भन्नुभयो फेरि पैसा पनि त्यति छैन भन्ने कुरा गर्नुभयो।
Then I rebuked him also.
मैले पास्टर बुवालाई पनि हप्काएँ।
God can take care of his church.
परमेश्वरले आफ्नो मण्डलीको ख्याल गर्न सक्नुहुन्छ।
He cannot take care of his pastor and his wife.
अनि परमेश्वरले आफ्नो मण्डलीको त देखरेख गर्नुहुन्छ भने परमेश्वरले आफ्नो पास्टरको र पास्टरको परिवारको देखरेख गर्न सक्नुहुन्न र?
Stop this. This is wrong.
अनि तपाईँहरूले जे गरिराख्नु भएको छ यो चाहिँ गलत भइरहेछ।
They were both very humble.
उहाँहरू नम्र हुनुहुन्थ्यो।
Okay? Immediately she went there.
उहाँ श्रीमती तुरन्तै यहाँबाट म माथि नै बस्ने भनेर गइहाल्नुभयो।
Until they found a school,
अनि जबसम्म माथि एउटा पक्का स्कुल भेटाउनु भएन,
the two sons studied in my son's school.
अनि मेरो छोरा जहाँ पढ्थ्यो उहाँको छोराहरू पनि आएर त्यहीँनिर पढ्न थाल्यो, माथि स्कुल नभेटाउन्जेल।
So all our sons were studying together.
अनि हाम्रो छोराहरू सबै सँगै एकै ठाउँमा पढ्न थाले।
Then once they got a school over there, they went there.
अनि माथि उहाँहरूको स्कुलको प्रबन्ध भएपछि छोराहरूलाई पनि त्यहाँबाट माथि नै लानुभयो।
Then God provided for him.
परमेश्वरले उहाँहरूको निम्ति जुटाइदिनु भयो।
He got a nice house.
अनि घर पनि भयो, उहाँको श्रीमान र श्रीमती एकै ठाउँमा बसेर सेवा गर्न पायो।
He and his wife were serving together. His eldest son in Kathmandu was saying like this:
यहाँ पहिला चाहिँ उहाँको जेठा छोराले काठमाडौँ हुँदा चाहिँ यसो भन्नुहुन्थ्यो
my father hates me,
अरे, मेरो बाउले मलाई घृणा गर्छ,
but he loves the church.
चर्चलाई चाहिँ कस्तो मन पराउँछ, माया गर्छ, मलाई चाहिँ घृणा गर्छ भन्थ्यो अरे जेठा छोराले।
I am second.
है, उहाँको नजरमा उहाँको जीवनमा त म त दोस्रो हो नि, अनि मेरो बाउको लागि चाहिँ मिनिस्ट्री नै, सेवाकाई नै नम्बर 1 हो भन्ने भन्थ्यो अरे जेठा छोराले।
For him, ministry is first. Again, I rebuked the pastor.
अनि मैले त्यो कुरा सुनेर पास्टरलाई हप्काएँ।
I said, Pastor, now the two sons are come to you.
मैले भने pastor, अब दुईजना छोराहरू तपाईँको साथमा भयो,
Your elder son and younger son must be your right hand and left hand in ministry.
सेवाकाईमा सँगसँगै अब जेठा छोरालाई दाहिने हात, कान्छा छोरालाई देब्रे हात बनाएर साथ साथमा अगाडि बढ्नुपर्छ भने सेवाकाईमा पनि है, उनीहरूलाई छोड्दै हिँड्दै छोड्दै हिँड्दै नगर्नुहोस्, श्रीमतीलाई छोड्दै हिँड्दै छोड्दै हिँड्दै नगर्नुहोस्।
In the ministry. Don't leave them behind. Don't leave your wife behind. If you can't go with your family, don't go.
अनि मैले भने परिवार लगेर जानु नमिल्ने ठाउँतिर बरु नजानुहोस्
If you can't minister with your family, don't minister.
है, परिवारलाई साथ साथमा लगेर सेवाकाई गर्न सकिँदैन भनेदेखि यसरी नहिँडिराख्नुहोस् भनेर भने।
They were very humble, they listened.
त उहाँहरू नम्र व्यक्तिहरू है, उहाँहरूले त्यो सल्लाहलाई लिनुभयो।
And the Both the sons now in ministry with them.
अनि अहिले अब दुवैजना छोराहरू बाउ सँगसँगै सेवाकाईमा लागे।
But there was another problem.
तर अब अर्को समस्या पनि भयो।
His wife also had a vision.
उहाँको श्रीमतीको पनि एउटा दर्शन थिएछ।
She had a vision for a children's home.
अनि श्रीमतीलाई चाहिँ बच्चाहरूको लागि होम खोल्ने एउटा दर्शन थिएछ।
I said, look, children's home is not in the Bible.
अब मैले भने चिल्ड्रेन होम भन्ने त बाइबलमा त छैन है, अनाथालय भन्ने हामी बाइबलमा कहाँ भेटाउन सक्छौँ होइन?
Orphanage is not in the Bible. Hostel is not in the Bible.
Hostel सुरु गर्ने, हस्टेल चलाउँछौँ भने त हस्टेल बाइबलमा कहाँ छ?
But Psalm 68 verse 5 and 6 says,
तर भजन सङ्ग्रह 68को 5 र 6 चाहिँ के भन्छ भने,
68, 5 and 6, God puts the lonely in families,
हेर्नुहोस् है त, अनाथहरूको समस्या परमेश्वरले कसरी समाधान गर्नुहुन्छ। परमेश्वरले एक्लोहरूलाई परिवारमा बसाल्नुहुन्छ।
the widows and the orphans,
विधवाहरूलाई, अनाथहरूलाई, यिनीहरू चाहिँ एक्लोहरू हो, यिनीहरूलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ
the children at risk and women in families.
है। जोखिममा भएका दिदीबहिनीहरू, जोखिममा भएका बालबालिकालाई परमेश्वरले परिवार परिवारमा बसाल्न चाहनुहुन्छ।
So they spoke to their two sons
अनि उहाँहरूले छोराहरूसँग कुरा गर्नुभयो।
and they brought another 6 children.
अनि उनीहरूले आफ्नै परिवारको भाग हुनको लागि अझै 6वटा अनाथ केटाकेटीलाई ल्याउनु भयो।
And then those 6 orphans, now they are 10.
अनि अहिले जम्मा जम्मी 10जना अनाथ बच्चाहरूलाई आफ्नै परिवारको भाग बनाएर राख्नु भएको छ।
God has not only blessed their family
परमेश्वरले उहाँको परिवारलाई मात्र आशिष दिनु भएन, उहाँहरूको आफ्नै बिल्डिङ छ।
with their own building
अब
and their 12 children,
उहाँहरूको छोराछोरी अब 12जना भए,
but they have more than 40 churches
त उहाँहरूको त्यो शाखा मण्डलीहरू पनि 40वटा भन्दा बेसी भइसक्यो।
inside Tibet and Tibet border,
अनि टिबेटभित्र पनि छ, टिबेटको त्यो बोर्डरहरूमा उहाँहरूको यतिवटा मण्डलीहरू छ।
and also in the Bhaktapur now.
अनि अहिले भक्तपुरमा पनि सरेछ।
Their churches are growing.
उहाँको मण्डलीहरू बढिरहेको छ।
Every month they are baptizing more than 25.
अनि महिनैपछि उहाँहरूको बप्तिस्मा लिने मात्र 25जना भन्दा बेसी हुन्छ।
And what does the husband and wife do?
श्रीमान र श्रीमतीले के गर्नुहुन्छ?
As a family,
परिवारै मिलेर
they are serving the orphans
अनाथहरूको सेवा गर्नुहुन्छ र उहाँहरूले सुरु गर्नुभएको त्यो मण्डलीहरूको सेवा गर्नुहुन्छ।
and they're serving their churches. And now other families have also joined them.
अब अरू अरू परिवारहरू पनि उहाँहरूसँग सेवाकाईमा जोइन हुनुभयो।
And they have very good finance in the church. Minimum salary per month per pastor, they are paying 20,000.
अनि उहाँहरूको सेवा सङ्गति अहिले आर्थिक रूपमा पनि यति साह्रो बलियो भयो। उहाँहरूको सेवकहरूलाई, उहाँहरूले पास्टरहरूलाई उहाँहरूले मिनिमम महिनाको 20,000 या त्योभन्दा बढ्ता दिनुहुन्छ।
Pastor. Okay? So, from here we can see this very clearly.
यहाँबाट हामी एउटा कुरो स्पष्ट देख्न सक्छौँ,
When we go as a couple,
जब हामी जोडी नै मिलेर यसरी अगाडि बढ्छौँ, परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ, हामीलाई फलदायक बनाउनुहुन्छ, हामीलाई पृथ्वीमा भरिँदै जान अधीन गर्न सहायता गर्नुहुन्छ।
then God increases us. He makes us fruitful. He helps us subdue the earth. All that is evil becomes less.
अनि के हुन्छ? दुष्टाइहरू घट्न थाल्छ
And God's goodness goes everywhere.
अनि परमेश्वरको भलोपना चाहिँ यसरी फैलिँदै जान्छ।
So who is a wife?
एउटा श्रीमती को हो त?
She is the relationship of God.
श्रीमतीमा चाहिँ हामी परमेश्वरको सम्बन्ध भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ।
And who is the husband?
अनि श्रीमानले चाहिँ परमेश्वरको कुन चाहिँ स्वभाव, कुन चाहिँ गुणलाई देखाउँछ त?
He is the work of God.
अनि परमेश्वरको कामहरू भन्ने जनाउने चाहिँ एउटा श्रीमान हो।
All the men say like this,
सबैजना दाजुभाइहरूले यसो भन्नुहोस् त,
I want to be the hand of God.
नेपालीमा पनि है, सबैजना पुरुषहरूले भन्नुहोस्, म चाहिँ परमेश्वरको हात हुन चाहन्छु।
And all the women,
अनि सबैजना दिदीबहिनीहरूले भनौँ,
I want to be the face of God.
म चाहिँ परमेश्वरको मुहार हुन चाहन्छु।
Okay, let's take a break.
आउनुहोस् हामी ब्रेक लिउँ है त।